दर्शकबिन नमस्कार, रेड स्टार टिभीमा तपाईलाई स्वागत छ। र दर्शकबिन, आज हामीले तपाईलाई देखाउन गइरहेका छौँ र केही सूचना दिन गइरहेका छौँ। त्यसैलाई एकदमै सबैजना एउटा गम्भीरतापूर्वकमा सोच्न र बुझ्न पनि आवश्यक छ। र दर्शकबिन, तपाईलाई हामीले के भन्न खोजेको भन्दाखेरि डिभिजन वन कार्यालय बर्दियाको अत्यन्त जरुरी सूचना, वन जङ्गलमा डढेलो नलाग्न दिनका लागि आफू पनि बचाउँ र अरूलाई पनि बचाउन एकदमै आवश्यक छ दर्शकबिन। त्यसैले वन जङ्गलमा डढेलो नलाग्न दिनका लागि आफ्नो वरिपरिको वन डढेलो नलाग्न क्षेत्र पहिचान गरी सो क्षेत्र विशेष निगरानी गरौँ। वन क्षेत्रमा पिकनिक वनभोज जाँदा आगो लागेपछि निभाएर मात्र छोडौँ। वन जङ्गल भएर जाने बाटो वा छेउछाउ हिँड्दा वा यात्रा गर्दा चुरोट बिडीका ठुटाहरू कदापि पनि नफालौँ। वन क्षेत्रमा पिकनिक वनभोज जाँदा आगो लागेपछि निभाएर मात्र छोडौँ। गर्मी मौसम वन क्षेत्रमा सलाई, लाइटर जस्ता आगो बाल्न प्रयोग हुने वस्तुहरू लैजान निषेधित गरौँ। मानव बस्तीसँग जोडिएको वन क्षेत्रहरूमा भएको तत्पर सुकेका घाँसहरू र अन्य प्रज्वलनशील पदार्थका नजिकको वन कार्यालयको सहयोगमा नियन्त्रित विधिबाट आगो लगाई व्यवस्थापन गरौँ। वन क्षेत्रभित्र रहेका अग्निरेखा बाटाघाटाहरूको नियमित सरसफाई तथा मर्मत सम्भार गरौँ। कहीँ कतै वन डढेलो लागेको देखेमा सम्बन्धित सामुदायिक वन, नजिकको वन कार्यालय वा सुरक्षा निकायका जिल्ला प्रशासन कार्यालयमा खबर गरौँ तथा सुरक्षित तवरले वन डढेलो नियन्त्रण कार्यमा सबैजना जुटाउँ। वनमा डढेलो लगाउने कार्य गैरकानुनी हो। वन ऐन 2076 को दफा 50/4 अनुसार वनमा आगो लगाउने वा आगलागी हुन जाने गर्ने व्यक्तिलाई आगलागीबाट नोक्सान भएको बिगो असुल गरी 3 वर्ष कैद वा रु 60,000 जरिवाना दुवै सजाय भएकाले यस्ता कार्य नगरौँ। आगलागीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।